नमस्कार साथीहरू, हिजो आज हाम्रा बालबच्चा भाइबहिनीहरू मोबाइलसँग एकदमै बढी नजिक छन्। उनीहरू धेरै समय मोबाइलमा व्यतीत गर्ने गर्दछन्। खाना खाँदा, अनलाइन क्लास लिँदा वा खाली समय बसेको बेलामा पनि मोबाइलमा नै बिताउने गर्दछन्। तर के ती कलिला दिमागहरूले सही कन्टेन्ट र गलत कन्टेन्ट बिचको फरक छुट्याउन सक्लान् त? तपाईँ हाम्रो जिम्मेवारी पनि हो कि हामीले हाम्रा बालबच्चाले के हेर्दैछन्, के गर्दैछन्, मोबाइलमा केमा समय बिताउँदैछन्, यो कुराको निगरानी राख्नु। त्यसैले आजको विषयमा म तपाईहरूलाई एउटा फ्यामिली लिङ्क भन्ने एप्लिकेसन जसले चाहिँ एउटा प्यारेन्टिङमा कसरी हेल्प गर्छ र तपाईँले आफ्नो बालबच्चाको एक्टिभिटिजहरूलाई कसरी हेर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो एप मार्फत के के गर्न सकिन्छ र उनीहरूलाई के कति कुरामा निगरानी राख्न सकिन्छ, के कति कुरामा कन्ट्रोल गर्न सकिन्छ भन्ने बारेमा थाहा पाउनुहुनेछ। प्रविधिका कुरामा यहाँलाई स्वागत छ। हाम्रो च्यानल प्रविधिका कुरालाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पहिला पनि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। मानौ मसँग यो दुईटा फोन छ, जुनमध्ये यो फोन मेरो भाइ बहिनी छोराछोरी कसैले प्रयोग गर्नुहुन्छ भने यो फोन मेरो आफ्नो हो। यो फोनमा तपाईँले लगइन गर्नुभएको इमेलको उमेर भने 18 वर्षभन्दा कम भए तपाईँले कन्ट्रोल गर्ने एक्टिभिटिज अझ बढी हुनेछन्। अब तपाईँले के गर्नुहोस् भने प्ले स्टोरमा गएर फ्यामिली लिङ्क भनेर सर्च गर्नुहोस्। FAMILY family link, family link for parent र फ्यामिली लिङ्क फर चिल्ड्रेन भन्ने दुईटा छ एप्लिकेसन। त्यो मध्ये तपाईँले फ्यामिली लिङ्क फर प्यारेन्ट प्यारेन्टको मोबाइलमा र फ्यामिली लिङ्क फर चिल्ड्रेन चिल्ड्रेनको मोबाइलमा इन्स्टल गर्नुहोस्। र तपाईँले फ्यामिली लिङ्क फर चिल्ड्रेन चाहिँ तपाईँको चिल्ड्रेनको फोनमा इन्स्टल गरिसकेपछि अब तपाईँले दुईटा फोनलाई पेयर अप गर्नुपर्ने हुन्छ। तपाईँको चिल्ड्रेनको इमेललाई तपाईँले आफ्नो फ्यामिली लिङ्कमा लिङ्क गर्नुपर्ने हुन्छ। अब तपाईँले यो दुईटालाई लिङ्क गर्नलाई तपाईँले यो सबैभन्दा माथिको फ्यामिली यो फादर अथवा चाहिँ प्यारेन्टकोबाट माथिको प्लसमा जानुहोस् र does your child have a Google account भनेर सोधेको छ, यस भनेर भन्नुहोस् र त्यसमा गएर नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यो कोड यहाँ दिएको छ, यो कोड चाहिँ तपाईँको चिल्ड्रेनको अकाउन्टमा गएर हाल्नुहोस्। ल, यति राखिसकेपछि अब तपाईँले यसको पासवर्ड पनि राख्नुहोस्, यो बच्चाको इमेलको पासवर्ड राख्नुहोस् र तपाईँले यहाँ जोइन गर्नुहोस्। यो जोइन गरिसकेपछि, यो बच्चाको इमेलबाट जोइन गरिसकेपछि अब यहाँ यस गर्नुहोस्। अब यो दुईटा तपाईँको लिङ्केज हुन जान्छ। अब तपाईँले यो लिङ्क गरिसकेपछि मानौ यहाँ मैले यो प्राप्तिलाई लिङ्क गरेको छु भने यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेर यो सेटिङ्समा गएर म्यानेज गर्नुहोस्। हो, तपाईँले अब के के कन्ट्रोल गर्न सक्नुहुन्छ त आफ्नो छोराछोरी भाइबहिनीको भन्दा गुगल प्लेमा गएर कन्ट्रोल गर्न सक्नुहुन्छ। उनीहरूले जस्तै कुनै पनि गेम डाउनलोड गर्न पाउने कि नपाउने, require approval for all content राख्नुभयो भने उनीहरूले जे डाउनलोड गर्न खोजे पनि तपाईँको अप्रुभल चाहिन्छ, तपाईँले अप्रुभ नगरिकन हुँदैन। त्यस्तै गरेर तपाईँको रेस्ट्रिक्सन के केमा रेस्ट्रिक्सन राख्ने यहाँ राख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै गरेर गुगल क्रोममा उनीहरूले के के सर्च गरून्, अलाउ अल साइट, सबै साइट अलाउ गर्ने कि अथवा म्याच्योर्ड साइटहरूलाई तपाईँले ब्लक गर्ने कि। हुन त यसले 100% ब्लक नगरे तापनि तपाईँलाई हेल्प भने अभियसली गर्नेछ। अन्ली सर्टेन साइटलाई मात्रै अलाउ गर्ने कि यो यो साइटहरू मात्रै खोल्न सकोस् उसले भन्ने तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यदि सर्टेन साइटमा जानुभयो भने म्यानेज साइटमा गएर तपाईँले यो यो साइट मात्रै खुलोस्, जस्तै गुगल खुलोस्, के खुलोस्, के खुलोस्, त्यो त्यो मात्रै राख्न सक्नुहुन्छ। त्यस्तै गरेर गुगल सर्चमा तपाईँले फिल्टर राख्न सक्नुहुन्छ, के के उसले सर्च गर्न पाउने, के के उसले सर्च गर्न नपाउने। त्यस्तै गरेर उसको एन्ड्रोइड एपमा पनि तपाईँले कुन एप कति समय चलाउने लिमिटहरू दिन सक्नुहुन्छ, तपाईँले कुन एपमा के एक्टिभिटी गर्ने भन्ने त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर लोकेसनमा त उसको लोकेसन तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ। सी your child location भन्ने छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो चाइल्डको लोकेसन जहिले पनि हेर्न सक्नुहुन्छ। यो आफ्नै मोबाइलबाट ऊ कहाँ छ के छ भन्ने कुरा पनि देख्न सकिन्छ। र अकाउन्ट इन्फोमा गएर हेर्नुभयो भने उसको अकाउन्टको इन्फो, उसको पासवर्डहरू तपाईँले चेन्ज गरिदिन पनि सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो बालबच्चाको कुराहरूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यो बाहेक उसको गुगल फोटोजहरू हेर्न सक्नुहुन्छ, सेयरिङ गर्नु हेर्न सक्नुहुन्छ, उसको प्राइभेसी सेटिङ्सहरू हेर्न सक्नुहुन्छ। तर ख्याल गर्नुहोस्, आफ्नो बच्चालाई यति धेरै सङ्कुचित बनाउनु पनि राम्रो त हुँदैन कहिलेकाहीँ। तर तपाईँको स्वविवेकले तपाईँलाई जति ठिक लाग्छ, मैले यति मेरो बालबच्चालाई ख्याल गर्नुपर्छ भन्ने जति लाग्छ त्यतिसम्म भने यो फ्यामिली लिङ्कले एकदमै कन्ट्रोल गर्न तपाईँलाई प्यारेन्टिङ, वेल प्यारेन्टिङ गर्नलाई, डिजिटल प्यारेन्टिङ गर्नका लागि यो प्यारेन्टिङ कन्ट्रोल एप हो। तपाईँले यो सुविधा यो एपबाट पाउन सक्नुहुनेछ। मलाई लाग्छ आजको भिडियो तपाईँलाई पक्कै पनि लाभदायक भयो होला। हाम्रो च्यानल प्रविधिका कुरालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार।